तपाईँ हेर्न सक्नुहुनेछ यहाँ सयौँको सङ्ख्यामा स्थानीयहरू यहाँ चाहिँ भारत सीमामा खास गरेर यो भारतमा आपका स्वागत है त्यो बोर्ड त्यहाँ राखेको छ। र यहाँ चाहिँ सयौँहरू खास गरेर यो नेपालबाट भारततर्फ जाने क्रममा यहाँ चाहिँ 10 गजामा उहाँहरू रोकिएको छ। किनभने हाम्रो सशस्त्र सीमा सुरक्षा बलका र नेपाल प्रहरीका हाम्रो सुरक्षाकर्मीहरू एकजना उहाँ भारतको नागरिक हो, उहाँको क्या हुआ बोलिए त, उसका उहाँको हजुरआमा बित्नु भएको छ
दादी एक्सपायर कर गया है। सुबह सुबह 10 बजे से यहाँ खड़े हैं।
र उहाँको हरेक प्रमाणहरू उहाँसँग सोधेर सत्य तथ्य जानकारी लिएर हाम्रो नेपालका सुरक्षाकर्मीहरू एसएसबीसँग उहाँ, किनभने उहाँको गाडी छ, बाइक छ, त्यसैले उहाँहरूलाई अलिकति सहकार्यको लागि सहयोग गर्दै हुनुहुन्छ। हाम्रा नेपालका सुरक्षाकर्मीहरूले भारतीय नागरिकहरूलाई पनि जो वास्तवमा एकदमै पीडित छ, जो वास्तवमै आपतकालीन समस्यामा परेको छ, उहाँहरूलाई यसरी त्यो बिहारको बोर्डरसम्म त्यो हेर्न सक्नुहुनेछ। त्यहाँ भारतमा आपका स्वागत है, त्यो चाहिँ भारतको सीमा हो। त्यहाँ एसएसबीहरूको पनि पदाधिकारी रहेको छ, त्यहाँसम्म उहाँहरूलाई पठाएर सहजीकरण गर्दै हुनुहुन्छ। उहाँको केही गाडीहरू पनि छ। ठीक है, हम लोग का सुरक्षाकर्मी जो है ना, आपको एसएसबी तक समन्वय कर रहा है। अगर आप वास्तव में आपातकालीन समस्या में है तो आपको भारतीय पक्ष जाने देगा शायद, जाइए, शायद वो हमने बोल रहे हैं जाइए, हमारा सुरक्षाकर्मी बोल रहा है, आपको सहकार्य कर रहा है। ठीक, तपाईँ हेर्न सक्नुहुनेछ। यसरी हेर्ने भने धेरै भारतीय जो वास्तवमा आपतमा परेका छन्, आपतकालीन सेवा बाहेक बोर्डर पूर्ण रूपले बन्द गर्न पनि भनिएको छ, आपतकालीन सेवा बाहेक। र त्यसमा आपतकालीन जो वास्तवमै आपतमा परेको छ सो सेवा, किनभने नेपाल भारतको यसरी सम्झौता पनि भएको थियो र दिनभरि उहाँहरूले वेटिङ पछि नेपाली नागरिकलाई पनि भारतीय पक्षले छोडेको छ। यति बेला छोड्ला कहाँ छ क्या, कति देर से बोर्डरमा?
लगभग 3 घन्टा।
3 घन्टा 4 घन्टादेखि उहाँहरू भीमनगर बोर्डरमा हुनुहुन्थ्यो। उहाँहरू नेपाली नागरिक हो र हजारौँ नेपाली नागरिकलाई बिहारका एसएसपी पदाधिकारीहरूले उताबाट फिर्ता भन्दा पनि उहाँहरू जो भारत पुगिसकेका थिए, भारतमा काम विशेषले जानुभएको थियो र उहाँहरूले यति बेला छोडेको छ भारत तर्फबाट। अहाँ सब कता गेल नेपाली चिया कता गेल यहाँ छ?
ए बाजै न बाजु कता?
हमरा सब गंगा स्नान गेलियै ओन्हे से।
ए गङ्गा स्नान गेल रे, अखन छोड्लकै, बहुतै आदमीको छोड्लकै। तपाईँ हेर्न सक्नुहुनेछ यहाँ हजारौँ नेपाली नागरिकलाई पनि भारतीय पक्षले सरकारवालाहरूले त्यहाँबाट यता पठाइदिनु भएको छ, जो उता अल्पत्र परेका थिए नेपाली नागरिक। र यताबाट पनि भारतीय नागरिक जो आफ्नो परिचय भारतीय नागरिकबाट दिनुहुन्छ र उहाँहरूलाई प्रमाण हेरेर नेपालका सुरक्षाकर्मीहरूले पनि सशस्त्र सीमा सुरक्षा बल बिओपी र त्यसै गरी नेपाल प्रहरी लगायतका यहाँ सहकार्यमा भारतीय पक्षलाई पनि बोर्डरसम्म चाहिँ जान दिइरहेको छ। जो भारतीय व्यक्ति हो, प्रमाण देखेर प्रमाण देखाएर उहाँहरूले त्यहाँ जान दिइरहनु भएको छ नेपाली सुरक्षाकर्मीहरूले पनि। र उताबाट अहिले हेर्न सक्नुहुनेछ हजारौँको सङ्ख्यामा नेपालीहरूलाई भारतले बिहार सरकारले, माफ गर्नुहोला, बिहारका सुरक्षाकर्मीहरूले पदाधिकारीहरूले यति बेला छोडेको छ। उहाँहरू दिनभरिको बसाइ बोर्डरमा बसिसकेपछि अहिले बल्ल उहाँहरूलाई आउन दिनुभयो। त सब इन्डिया गेल रे, ए नेपाल घर भेल। उहाँहरूलाई यति बेला हामीले यो भिडियो बनाइरहँदा यहाँ हेर्न सक्नुहुनेछ हजारौँ जो यो भीमनगर र इन्डियाको मान्छेलाई अब त्यहाँसम्म त्यहाँ नेपालले छोडेकै छ, अब त्यहाँ एसएसबीले जान दियो भने जान दिन्छ होला, अब त्यहाँ दिन्छ होला नि त्यहाँ।
इन्डियाको मान्छे पनि जान दिँदैन।
अब त्यो त अब उहाँहरूको कानुन नियममा के छ त्यो गर्छ नि त उहाँहरूले। र हाम्रो सुरक्षाकर्मी नेपाली सुरक्षाकर्मीहरूले पनि उहाँहरूसँग नेपाल भारत सम्झौता अनुसार उहाँहरूलाई जो भारतीय नागरिक हो उहाँहरूलाई बोर्डरसम्म चाहिँ यसो जानु, त्यहाँ यदि एसएसपीले जान दियो भने मात्रै जानु होला भनेर भन्दै हुनुहुन्छ। यहाँ हेर्न सक्नुहुनेछ गङ्गा स्नान गर्ला कि यहाँ चाहिँ जो तपाईँ हेर्न सक्नुहुनेछ यहाँ इमर्जेन्सी आपतकालीन जो उहाँहरूले आफ्नो सबै परिचय प्रमाण प्रुफ देखायो र उहाँहरूलाई नियम र कानुनमा रहेर यहाँ चाहिँ भारतीय पक्षले एसएसपीले उहाँहरूलाई सायद यहाँबाट आगमन गर्न दिइरहेको जस्तो देखिएको छ। र उता नेपालीहरू पनि सयौँको सङ्ख्यामा हजारौँको सङ्ख्यामा नेपालीहरू त्यहाँ म यहाँ तपाईँलाई यहाँ जुम गरेर देखाउने प्रयास गर्दैछु। त्यहाँ हेर्न सक्नुहुनेछ भारतीय बोर्डरमा पनि अल्पत्र परिएको छ। हुन त कानुन नियम अनुसार बोर्डर सिल गर्नुपर्ने यहाँ जानकारी प्राप्त भएको थियो र सोही जानकारी अनुसार नेपाल पक्षले पनि यहाँ चाहिँ हिजो शनिबार साँझ 6 बजेदेखि बोर्डरमा आपतकालीन सेवा बाहेक सबै थोक यहाँ चाहिँ बन्द गरिएको छ, आवत जावतमा निषेध गरिएको छ। र यति बेला भारतीय सुरक्षाकर्मीहरू पनि यति बेला उहाँहरूसँग सोधपुछ गरिरहनु भएको छ, उहाँहरूसँग इन्ट्रोडक्सन लिइरहनु भएको छ, उहाँहरूको परिचय खुल्ने गरी आधारहरू त्यहाँ मागिरहेको भनेर बताइएको छ। हामी 10 गजामा छौँ यति बेला। भने आपतकालीन सेवा बाहेक नेपाल भारतमा आवत जावतमा पूर्ण रूपले बन्देज गरिएको छ। यहाँ चाहिँ तपाईँ हेर्न सक्नुहुनेछ यो बोर्डर जहाँ दैनिक हजारौँको आगमन हुने गर्दथ्यो आज पूर्ण रूपले ठप्प रहेको छ। र यसै क्रममा हामीले यहाँ चाहिँ हेर्न सक्छौँ हाम्रो सशस्त्र सीमा सुरक्षा बल नेपाल प्रस्तावित सीमा सुरक्षा गुल्म हरिपुरका प्रमुख गुल्मपति हामीमाझ यता उहाँ स्वयं आफै ड्युटीमा हुनुहुन्छ गणेश दास पाण्डेज्यू। हामीले बुझेअनुसार उहाँहरूले जो वास्तवमा एकदमै आपतमा परेका छन् भारतीय नागरिक, उहाँहरूलाई चाहिँ एसएसपीहरूसँग सहकार्य पनि गर्दै हुनुहुन्छ। अहिले भर्खर एकजना भारतीय नागरिक जसको आफ्नै रिलेसनमा कोही बित्नु भएको छ र उहाँको लागि अन्तिम संस्कारमा त्यहाँ पुग्नुपर्ने र उहाँको केही प्रमाणहरू जुटाएर सत्य तथ्य आधिकारिक बुझेर उहाँहरूलाई एसएसपीसँग सहकार्य गर्न सुरक्षा निकाय हाम्रो नेपालका सुरक्षाकर्मीहरूले त्यहाँ चाहिँ समन्वय गरिदिनु भएको छ। र यसै गरी भारतीय नागरिक जो आपतमा परेका छन्, जो विशेष कामले नेपाल आएका थिए र 81 नेपाल-भारत सिमा बन्द भयो र उहाँहरूलाई आपतकालीन सेवा बाहेक सबै किसिमका आवत जावतमा रोक समेत लागेको छ नेपाल-भारत सम्झौता अनुसार। जो भारतीय नागरिक हो, जो आपतमा परेका छन्, उहाँहरूलाई भारतीय सरोकारवालाहरूसँग सहकार्य पनि नेपालका सुरक्षा निकायहरू खास गरेर हेर्ने हो भने यहाँ सुरक्षाकर्मीहरूले यहाँ गरिरहेको देखिन्छ। र उहाँहरूले हजारौँ नेपाली जो भीमनगर बोर्डरमा अल्पत्रमा परेका थिए, जो वास्तवमा पीडित हो, जो नेपाली हो, जो आपतमा परेका छन्, उहाँहरूलाई पनि सशस्त्र सीमा सुरक्षा बल बिओपी नेपाल र नेपालका सुरक्षा निकायहरूले नेपाल प्रहरी लगायतका संयुक्तमा हाम्रो यहाँ सशस्त्र सीमा सुरक्षा बलका डिएसपी साहेब यहाँको हरिपुरका स्वयं आफै उहाँहरूले जो नेपाली हजारौँ नेपाली यति बेला त्यहाँ चाहिँ समस्यामा परेका थिए, आपतकालीन समस्यामा उहाँहरूलाई सहकार्य गरेर नेपाल फिर्ता नेपालमा ल्याउन पनि सफल हुनुभयो। नेपाल-भारत सीमामा यति बेला एकदमै नेपालबाट भारत जाने र भारत गएका हाम्रा हजारौँ नेपालीहरू यति बेला बोर्डरमा अल्पत्र परेका छन्। हुन त भारतमा चुनाव छ, बिहार प्रान्तमा विधानसभा आम निर्वाचन यही कार्तिक 25 गते रहेको छ र सोही विषयलाई लिएर 72 घन्टा अगावै बोर्डर सिल गरिएको छ। परिपत्र अनुसार चुनावभन्दा 72 घन्टा अगाडि नेपाल-भारत सीमा अवरुद्ध गरिएको छ र आपतकालीन सेवा बाहेक सबै कुराहरू यति बेला बन्द गरिएको छ आवत जावतमा। र पनि केही नेपाली पक्षले हाम्रा आदरणीय नेपालका सुरक्षाकर्मीहरूले पनि समन्वय गरेर आपतकालीन जो वास्तवमा पीडित छ, जो कुनै स्वास्थ्य सेवाको लागि या विभिन्न धार्मिक कार्यको लागि नेपाल आउनुभएको थियो र भारतीय नागरिक जो अल्पत्र परे उहाँहरूलाई भारतीय पक्षसँग नियम र कानुन बमोजिम रहेर सोधपुछ गरेर मात्र जान दिने भन्ने कुराहरू पनि आइरहेको छ। यति बेला हेर्न सक्नुहुन्छ बोर्डरमा हजारौँको सङ्ख्यामा भारतीय नागरिक पनि र हाम्रो नेपाली नागरिक पनि जो यति बेला भारतको बोर्डरमा तपाईँ यहाँ हेर्न सक्नुहुनेछ, ऊ त्यो मैले औँला देखाइरहेको छु, तपाईँ हेर्न सक्नुहुन्छ यो बोर्डर हो, ऊ त्यो औँला देखाइरहेको ठाउँमा त्यहाँ पनि हजारौँको सङ्ख्यामा नेपालीहरू जो भारत गएका थिए विभिन्न कार्यले उहाँहरू पनि यति बेला त्यहाँ सीमा नाका बन्द भएको हुनाले त्यहाँ फसेको छ। त्यहाँ अब नियम र कानुन रहेर सायद उहाँहरूलाई कुनै बेला पुरा आधार खुल्ने गरी विभिन्न प्रमाणसहित उहाँहरूलाई सायद आउन दिने भन्ने कुरा सुनिएको छ। आपतकालीन जो आपतकालीन कामका लागि उता भारततर्फ जानुभएको थियो या कोही आपतकालीन कार्यको लागि नेपाल आउनुभएको थियो। हुन त हिजो शनिबार बेलुकादेखि नै बोर्डर सिल गरिएको छ र पनि यस विषयमा म तपाईँहरूलाई ग्राउन्ड रिपोर्ट देखाउँदैछु। पवन रौनियार युट्युब च्यानलमा म पवन रौनियारको यो रिपोर्ट।